What's up? Welcome back, another video, another day, guys. So finally म हेमदाइकोमा आइसकेँ। यहाँ कार्यक्रम छ नि त, सो that म भित्र आएर भर्खर म्युजिक अफ भइसकेको छ। सो that मैले यो इन्ट्रो चाहिँ गरिहालेँ साथीहरू, किनकि अब एकैछिन आज विशेष गरी देउसी भैलो कार्यक्रम त सकिएको, तर पनि अब यो क्लबले रामबजारको वाइट चोकको क्लबद्वारा आयोजित यो कार्यक्रममा चाहिँ पक्कै पनि अहिले चाहिँ समय पाउनुभयो होला। सो उहाँहरूलाई अस्ति गएको फ्राइडे थियो क्या तपाईँको, यो मङ्गलबार सारियो पानीको कारणले गरेर। सो आज कार्यक्रममा चाहिँ के कस्तो हुन्छ, उहाँहरूको प्रस्तुति के कति देखाउन मिल्छ युट्युबमा, सो म यहाँहरूलाई चाहिँ सेयर गर्छु। सो जोडिराख्नु होला। सो साथीहरू, म चाहिँ आजको भिडियो यही हेमदाईको भान्साघरबाट चाहिँ म्युजिक बज्दैछ ब्याकग्राउन्डमा। Okay guys, stay tune guys. कार्यक्रम त 5:30 बजे भनेको अहिलेसम्म सुरु भएन, किन हो?
होला त त्यति होला, 6 बजे होला नि अब।
नेपाली टाइम हो। के बनाउनु लागेको?
लस्सी।
ए। के छ त नि आजको प्रस्तुतिमा?
युट्युबमा हो कि? हँ?
के छ आजको? लुकाएर फसायो त्यो है, फसायो फसायो के नि यस्तो चोरहरू। भन त के छ आजको कार्यक्रम स्पेसल के हो? कुन क्लबले गर्न लागेको?
के भनेर आयो त्यसो त?
कुन क्लबले हो कि के हो?
यो गौरी मार्गको यहाँको युवा केटाकेटीहरूले।
ए, त अस्ति सरेको कार्यक्रम चाहिँ हो होइन?
अँ, त्यो पानी परेर।
ए ल, उता फर्केर राखेर चाहिँ फेरि?
अँ, अस्ति यता फर्कायो नि त त्यो केटाहरूले।
ए।
एउटै हुन्छ अरे कि केटाहरूलाई।
ए ल साथीहरू, हेमदाई नै आउनुभयो। सो यो कार्यक्रम चाहिँ अब के कस्तो हुन्छ हामी सँगै बसेर हेर्छौँ। हुलमुल चाहिँ राम्रो छ है साथीहरू। भाउजू यहाँ राम्रो रहेछ त, भाउजू खिच्दै हुनुहुन्छ। मान्छेको भिड हुँदैछ बल्ल अब।
युवा परिवारको आयोजनामा आज कार्तिक 18 गते हाम्रो रामबजार सांस्कृतिक साँझ भइरहेको छ। यहाँहरूको गरिमय उपस्थितिको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो मुख्य आकर्षक हाम्रो भाइरल सुनिता गुरुङ ज्यूको
के भयो रे भाउजू? ल, भाइरल सुनिता गुरुङ।
र अब भने पहिलो प्रस्तुति हाम्रो नानीहरूको।
सुनिता गुरुङ गाइस।
राम्रै तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। ए छम्मै जाँदा पानीमा आँखा पर्यो नानीमा। राम्रै तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजली छौ सुनभन्दा, के चाहियो र यो भन्दा? चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
अबको हाम्रो दोस्रो प्रस्तुति रहेको छ युनापनद्वारा र गीतको बोल।
नानी भाइ, नानीहरू खुसी भयो ल, प्रस्तुति सफल भयो। सो
सबैजनालाई धेरै धेरै धन्यवाद, हजुर सबैजना आइदिनु भयो। अहिले चाहिँ म मेरो अरू प्रस्तुतिहरू एकछिन पछि दिनेछु। अहिलेलाई एउटा गीत गाउन आएको, सुरुमै आफ्नो ठाउँमा पाइला टेकेर गीत गाउन लागेको। अहिलेलाई चाहिँ एउटा गीत मात्रै गाउँछु, सबैजना नाच्नुपर्छ है फेरि है। लु म अझै अलिकति रिभर्ब घटाइदिन्छु त यता। Hello check, hello check, hello check, घटाइदिनु त। Hello check, hello check, hello check.
के भयो अरे? प्रवीणलाई पुरा नानीले त्यहाँ यसो गर्दै थियो प्रवीण।
यत्रो छ त भाइहरू अनि भाइ।
बाँड्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र हाम्रा क्लबले निरन्तर समाजसेवा र एकतामा विश्वास राख्दै यस कार्यक्रमको आयोजना गरेका छौँ। र आज यहाँ पाल्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो कार्यक्रम हाम्रो रजनी थकालीजी, उहाँलाई सबैजनाले रजनी फुपू भनेर पनि चिन्ने गर्छौँ। रजनी थकालीज्यूको लागि म ताली बजाइदिनु हुन अनुरोध गर्दछु। नौलो बिहानीको तर्फबाट आज हाम्रो सबैभन्दा प्रमुख आकर्षणको नृत्य रहेको छ सुनिता गुरुङज्यूको तर्फबाट। सुनिता गुरुङज्यूको लागि पनि ताली बजाइदिनु होला। नौलो बिहानी संस्थाका प्रमुख संस्थापक रजनी थकाली हाम्रा फुपूले केही शब्दहरू राख्नुहुनेछ, त्यसैले रजनी थकालीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया नौलो बिहानी संस्थाका प्रमुख संस्थापक रजनी थकालीज्यू, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको लागि र सम्पूर्ण उहाँहरूको टिमको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
सबैले ताली चाहिँ यहाँ व्यापक ताली छ है।
नमस्ते। यति धेरै मास छ तर चाहिँ नमस्ते भन्ने रिप्लाई चाहिँ अलिक कम आयो जस्तो छ। एकपल्ट फेरि भनिदिनुहोस् न। यताबाट आयो? Thank you. दर्शकवृन्दहरू, आज हामी नौलो बिहानी संस्थाका एलजिबिटिआई समुदाय, तेस्रो लिङ्गी समुदाय, आज हामी यसै टोलका हाम्रा गौरी मार्ग युवा परिवारको आयोजनामा आज हामी नौलो बिहानी संस्थालाई पनि सहभागी गराएको हुनाले हामी एकदम उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्दहरू, यो सुनौलो अवसर दिनुभएको छ। यस टोलका निवासी दाजुभाइ तथा दिदीबहिनीहरूले, यस टोलका युवा क्लबहरूले र गौरी मार्ग टोल विकास संस्थाजीले जुन चाहिँ हामीलाई एउटा राम्रो प्लेटफर्म दिनुभएको छ, यसको लागि धन्यवाद टक्राउन चाहन्छौँ। यसरी नै हाम्रो समाजमा महिला पुरुष मात्र छैनन्, हाम्रो समाजमा तेस्रो लिङ्गी समुदाय पनि छन्। त्यसैले हरेक विधामा, हरेक क्षेत्रमा यसरी नै यो समुदायलाई पनि, यो पछाडि परेको समुदायलाई पनि यसरी नै अगाडि ल्याएर सँगसँगै हरेक कार्यक्रममा चाहिँ हातमा हात, साथमा साथ दिएर चाहिँ हामीलाई पनि सहभागी गराएका खण्डमा पक्कै पनि समाजमा एउटा नयाँ चेतना अवश्य आउनेछ। र दर्शकवृन्दहरू, म ढिलो नगरिकन अब म हाम्रो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। मलाई लाग्छ यहाँ साना भाइ बहिनीको कार्यक्रम कति छ मलाई अलिकति जानकारी भएको छैन। दर्शकवृन्दहरू, ढिलो नगरिकन तपाईँहरूको समक्ष म पहिलो कोसेली हामी निम्ताउन चाहन्छौँ। तेस्रो लिङ्गी बहिनी रोजी केसीबाट माइती घर स्वीकार्नुहोस्, माइती घर।
8, 6, 4, 2। रोजीजी, तपाईँलाई स्टेजमा सबैजनाले बोलाउनु भएको छ रोजीजी। र फेरि पनि 5 बाट स्टार्ट गरौँ है त। 5, 3, 1।
Crowd, guys. This is
अर्को आउनु उताबाट, यहाँबाट मिल्दैन कि यो हल्लिन्छ त माथि हेर्नु न। उता घुमेर के कस्तो आउनु दिँदो र, आउनु दिन्छ त।
माहौललाई तताउन, यो माहौललाई साथ दिन आज सम्पूर्ण टोलवासीजीका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छौँ। दर्शकवृन्दहरू, अब फेरि म तपाईँहरूको समक्ष अर्को नृत्य बोलाउन चाहन्छौँ। नौलो बिहानीबाट हिन्दी नृत्य लिएर आउँदैछिन् बहिनी सेन्सा तामाङ।
Yes, finally.
दर्शकवृन्दहरू, हामीसँग अझ पनि 2 घन्टा समय छ आजको कार्यक्रमलाई रमाइलो गर्न। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई
सांस्कृतिक साँझको तर्फबाट हाम्रा सानो बहिनीहरूले खादामाला लगाइदिनु हुनेछ र स्वागत गर्नुहुनेछ। कृपया सेन्साजीको लागि फेरि पनि ताली बजाइदिनु होला। र भर्खर मात्र हामीलाई सहयोग प्राप्त भएको छ किरण गुरुङ मेडिकल सर्भिस एन्ड RC health क्लिनिकको तर्फबाट रु 10,100 रुपैयाँ। कृपया सबैजनाले उहाँलाई ताली बजाइदिनु होला। र त्यसै गरी दलबहादुर सुनचाँदीको तर्फबाट दलबहादुर सुनारज्यू र नौलो बिहानी संस्थाका प्रमुख संस्थापक रजनी थकालीज्यू, रोजी केसीज्यू, सुनिता।
एकदमै हाम्रो भाउजू चाहिँ एकदमै क्वालिटी मारेर चाहिँ कार्यक्रमको एकदमै ट्वाक्क पामा बस्नु भएको छ।
उहाँ हुनुहुन्छ तपाईँकै चिरपरिचित कलाकार Mona Darling. It's time for Mona Darling.
Where is the Mona darling?
तयारीमा रहनुहोला बहिनी वर्षा राणा, वर्षा राणा तयारीमा रहनुहोला, वर्षा राणा।
Where is the Mona?
Gurung भाषाको नृत्य पनि तयारीमा रहनुहोला। यसपछिको प्रस्तुति छ वर्षा राणा, तयारीमा रहनुहोला।
र हाम्रो कलाकारज्यूलाई पनि खादा लगाइदिनु हुनका लागि हाम्रो सानो बहिनीहरूलाई म अनुरोध गर्दछु।
हजुर हजुर भाउजू, आगो लगाउनु पर्यो मोना डार्लिङले। यो।
फेरि नचाउने हो मोना डार्लिङलाई? नचाउने हो? ओके, रेडी भएर बस्नुहोस्। रामबजारको ठिट निम्ताउन चाहन्छौँ बहिनी वर्षा राणा, तयारीमा रहनुहोला। गुरुङ गीत, गुरुङ गीतमा नाचिने नृत्य गर्ने हाम्रा भाइ बहिनी तयारीमा रहनुहोला।
जोड्दै हाम्रा दाजुहरू सधैँभरि हामीलाई साथ सहयोग गर्ने हाम्रा दाई, सिनियर दाईहरू हुनुहुन्छ।
यस, हजुर हजुर।
नृत्य। दर्शकवृन्दहरू, म एकजना यसै रामबजार प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यूलाई स्टेजमा आएर आमन्त्रित भई आसन ग्रहण गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। प्रहरी प्रमुख रामबजार कार्यालयका जहाँ भए पनि यहाँ आइदिनु पर्यो। हजुरलाई निमन्त्रणा छ। प्रहरी प्रमुख साथ दिन, यस कार्यक्रमलाई सफल बनाउन हाम्रा प्रहरी दाजुभाइको, हाम्रा प्रहरी जवानहरूको पनि ठुलो हात छ। त्यसैले सम्पूर्ण यस रामबजार इलाकाका प्रहरी जवानहरूलाई जोरदार तालीले धन्यवाद टक्राऔँ। ताली लगाइदिनुहोस्। खादा लाएर सम्मान गर्ने हाम्रा बहिनीहरूबाट गरिसकेका छौँ। धन्यवाद छ प्रहरी प्रमुखज्यूलाई। रङ्गशाला आमा समूहका सम्पूर्ण टोलीलाई पनि आग्रह गर्न चाहे। पक्कै पनि राणा र भाइ सौगात राणा मगरलाई म बोलाउन चाहन्छु र तयारीमा रहनुहोला बहिनी क्रिस्टिना। कृतिहरू अति मिठासपूर्ण हुन्छन्। दर्शकवृन्दहरू, अब म तपाईँहरूको समक्ष क्रिस्टिना। सम्पूर्ण दर्शकवृन्दहरू, अगाडि मात्र हाम्रा दर्शकवृन्दहरू छैनन्, पछाडि पनि छन्। यति धेरै माझ छन्, यता पनि छन्, यता पनि छन्। कति गाह्रो भयो होला दर्शकहरूलाई, कता हेरेर नाच्ने हो, कता फर्केर नाच्ने हो, गाह्रो भयो। यो त अब कि चाहिँ रङ्गशालामा स्टेज सो बनाउनु पर्यो कि चाहिँ अमरसिंहको ग्राउन्डमा, होइन त?
यिनीहरूले गलत गर्यो।
सपोर्ट छ, यो अति धेरै माया हो, अति धेरै सपोर्ट हो। यो यसै रामबजारका हाम्रा युवा परिवारले गरेको यस कार्यक्रमलाई सपोर्ट हो, साथ हो, माया हो, सम्मान हो। त्यसैले यति धेरै जनमानस भएको हामी धेरै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। खेर हामी दुःख लागेको छ, पछाडि अगाडि जति धेरै हाम्रा चाहिँ दर्शक भए पनि सायद उभि उभि हेर्नुभएको छ, कतिले राम्रोसँग पनि हेर्न पाउनु भएको छैन। यसको लागि हामी क्षमा प्रार्थी छौँ। पछि म बोलाउन चाहन्छु कोलाई?
र हाम्रा राम
Charming, dashing, and popular dancing queen, From this side, who is that? Yeah, Sunita Gurung. Once more, give a big hand, please.
खादा लगाएर स्वागत गरिदिनु हुनका लागि हाम्रा भलिन्टियर बहिनीहरूलाई म अनुरोध गर्दछु। कृपया सबैजनाले सुनिताजीको लागि ताली बजाइदिनु होला।
Yo, Sunita, what's up, Sunita? Yo, Sunita, what's up?
Sunita, तिम्रो फ्यानहरू, all of you have fan of Sunita. Pokhara हल्लाएकी नेपाल डान्सर सुनिता गुरुङ। यसपालि पोखरा हल्लायो कि हल्लाएन? हल्लाएको सुनिताले? नेपाल पनि हल्लाएकै हो। हिजो भर्खरै बुटवल गएर आएकी। हाम्रा तेस्रोलिङ्गी बहिनीहरू तपाईँहरूको समक्ष आएका छन्, कृपया दक्षिणा सहयोग गरिदिनुहोस्। स्टार्ट।
है, हाम्रो सुनिता दिदीहरूलाई हेर्न आउनुहुने दर्शकहरू कति धेरै हो भनेको ल। म नि दिदीहरूको डान्स हेर्न डेन्जर रमाइलो लागिरहेको छ। दुईवटा गीत मात्रै गाउँछु अनि म नि फाडी भइदिन्छ यहाँबाट। र मेरो नाम चाहिँ अरमान गुरुङ, मेरो घर यहीँ लक्ष्मी टोल। म नि यहीँ बस्छु, यतै बस्छु। म चाहिँ सिङ्गिङ स्टार सिजन 1 को विनर हो, हजुरहरूले चिन्नुहुन्न होला। र मेरो घर पनि फेरि रामबजारै है। फर्स्ट ट्र्याक दाइ, सबैजना नाच्नुपर्छ है।
Welcome back साथीहरू। सो अब यो भिडियो स्पेसली रामबजार होइन, वाइ चोकमा क्लबद्वारा आयोजित चाहिँ रहेको चाहिँ थियो। सो कार्यक्रम चाहिँ एकदमै भरपुर रमाइलो चाहिँ भएको थियो। सो पोखरामा सबैभन्दा एकदमै भरपुर रमाइलो भएको कार्यक्रमकै लिस्टमा चाहिँ आइपुगिसकेको छ यो। सो that अब यसको भिडियो मैले अलिकति ढिलो यहाँहरूलाई पस्कन सफल भएँ। सो अब यस्तै छ है, कठिनाइ छ। सो अब यो पनि एउटा संरक्षण गरेर राखौँ कि होइन, भाइ बहिनीहरूले गरेको कार्यक्रमलाई चाहिँ होइन, त्यहाँ लाग्दाखेरि अझ भोलिको दिनमा पनि होइन, अरू नयाँ पिँढीहरूले पनि हेरेर यस्तो गर्नुभएको थियो भन्ने खालको चिनारी स्वरूप यो भिडियोलाई यहाँहरू समक्ष मैले पस्कने जमर्को चाहिँ गरेँ। सो ब्लु डायमन्ड सोसाइटीका साथीहरूलाई हृदयबाट धन्यवाद। यसरी नै समाजमा होइन अब धेरै होइन टेवाहरू दिँदै जानुपर्छ भन्ने कुरा चाहिँ हो होइन। आफ्नो कुराहरू पनि, आफ्नो सवालहरू पनि राख्दै जाने, जनचेतनाको मुलुकमा पनि यसलाई अलिकति सबल पक्षबाट हेर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। यो भन्दै होइन युवा क्लबका सम्पूर्ण पदाधिकारीहरू होइन र सम्पूर्ण जो जो त्यति बेला सहयोग गर्नुभएको छ सम्पूर्ण हृदयबाट धन्यवाद दिँदै यो भिडियो होइन म यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला। ताला चुकुन साथी आफ्नो घरको वृद्धहरूको लागि औषध मूलो पानी खालो गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै म यहाँहरूबाट एकदमै बिदा पनि हुन चाहन्छु। र यदि हेर्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको छ। म पोखरी लोकल केटो पनि यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल,